हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजालो सम्पूर्णलाई देश विदेशमा छरिएर बस्नुभएको हाम्रो इष्टमित्र आफन्त दाजुभाइहरूलाई 2082 सालको धेरै धेरै शुभकामना है। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो न्यु इयर चाहिँ हाम्रो बसनधारा पार्कमा हुँदैछ, हाम्रो परिवारहरूको है। हामीहरू चाहिँ आउँदैछ, हेर्नु त सबैजना आउँदै हुनुहुन्छ रमाइलो गर्नलाई, आफ्नो आफ्नो फ्यामिली मिलेर आउँदै हुनुहुन्छ। उताबाट नि हाम्रो पनि आउँदै हुनुहुन्छ है। कतिजनाहरू त आएर नि बसिसक्नु भएको छ। यहाँ चाहिँ लेक साइड जाने बाटो, गाडीहरू हिँड्दैछ। उता हेर्नु त परिवारहरू मिलेर आउँदै हुनुहुन्छ, कोही आएर नि खाइसक्नु भएको छ। बुटको जरा जरामा उता बजाउने स्पिकर बोकेर आउनुभएको छ त्यो दाइ चाहिँ बिचरा कति गाह्रो गरेर। सबैलाई रमाइलो गर्न मन लाग्छ। विदेशी न्यु इयर भन्दा हाम्रो न्यु इयर चाहिँ मनाउनु पर्छ है हामीहरू सबैजनाले। हामी फेरि पनि सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। मेन कुरा निरोगी हुनु पर्यो, हामीहरू निरोगी रहोस्, स्वस्थ रहन् होइन, मस्त रहनुहोस् है त। हजुर म चाहिँ यता छु, सबैजना आइसक्नु भएको छ है, ग्रुप ग्रुप मिलेर हाम्रो आउँदैछ। म चाहिँ यहाँ ठाउँ हेर्नलाई चाँडै आएको। र सबै हजुरहरूले भिडियो हेरेर सानो तमुस युट्युब च्यानललाई माया गरिदिनु होला। भिडियो नकाटिकन हेर्नुहोस् ल हजुर हो, एकदम माया गर्नुहोला। अनि र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल। अहिले चाहिँ बाई।
अनि सबैजना यहीँ अट्छ नि।
अटाउँछ ओ कायन, कता हो न्यु इयर मनाउन?
न्यु इयरमा।
बा आमालाई कट्टा हानिदिएको हो?
नाइ। एक्लै आएर।
सानो हाँसी।
अहिले त्यो चम्चा के हो? यो चम्चा
हाम्रो ग्रुप अझै आउन बाँकी नै छ है, आउनै बाँकी छ।
यो चम्चा हो कि अलि उता जा, यहाँ त घाम लाग्छ होला है।
ल बस्ने हो मिल, नानी आउनै बाँकी छ। मिरा र नानी। ल सबैजना यता। ह्याप्पी न्यु इयर गाइजहरू। प्रतीक ठिक छ? Pratik
ठिक छु, ठिक छु। काउँ डाँडामा हिजो ह्याप्पी न्यु इयर भएको।
Happy new year, happy new year. म खाएँ ल गाइज।
भल नहाल्नु त्यही हो।
Happy new year. चटनी भयो ल कान्छु है। ह्याप्पी न्यु इयर भन्नु कि त सानो हजुर प्रत्येक।
अहिले ल तरे चल हाइ वा यो ह्याप्पी न्यु इयर।
हजार। मलाई यो पनि सिद्धायो अरे, यो पनि सिद्धायो अरे, यो पनि सिद्धायो अरे, यो फालेको पनि सिद्धायो अरे।
यताको छाला नि देखा न।
ए भगवान,
मिराले देखाएको सुन्ने जस्तो नि त लास्टमा त्यही खान आएको छ भनेर, भ्याउन आएको छ भनेर।
धन्न यस्तो सिद्धाइ त भने छैनन् है मलाई।
त्यो त कुकुर लग्यो, त्यति साह्रो त छैन हो। मानव हो नि चाहिँ मानवलाई त मानवको जस्तो गर्न पर्यो नि।
त्यो त खानेकुरा भएर पो सिद्धिया भनेको त।
कस्तो खा भनेर मया गर्दैन के हो र त फेरि?
धेरै अटन्न क्या
दिदीहरू दुईजना जेठीहरूले त्यस्तो गर्ला।
माया मानेको होइन।
मेरो पेटा, धेरै अटन्न क्या।
जति अटन्छ त्यति खाऊ त नि। उता हेर्नु बेलुकान्छीले अझ के चलाम देखाऊ।
यहाँ हाल्ने भनेर होला, म त खाँदिनँ है, ज्यान जाला नै खाएका।
खाउ खाउ गाई। ए हाम्रो बच्चा चिल्लर पार्टीहरू त्यता पार्टी लाएर बसेछन् फेरि। त्यहाँ एउटा दाउरोको मुढा रहेछन्, त्यहाँ बसेछन् चिल्लर पार्टीहरू। ओहो ल हेर्नुहोस् त गाइस, यति छ मान्छे
एक घन्टाको डुङ्गा तगाएर मुत आयो भने कहाँ जाने नि? डुङ्गामा, डुङ्गामा क्या, डुङ्गामा।
न्यु इयर मनाउनलाई।
आउँदैन हो,
ल ठिक छ, एकदम खुसी लाग्यो। हाम्रो न्यु इयर मनाउनु पर्छ ल गाइजहरू, विदेशी न्यु इयर मनाउने होइन, म त त्यही भन्छु बारम्बार।
म त यो पनि छोडेन चार्जिङ।
कति धेरै ग्रुप छ, लगभग 50 ग्रुप छ होला है यहाँ है, 50 ग्रुप छ होला कि उतादेखिबाट यतादेखि यति अझै बढी छ होला।
ओए केटी हो, यति खा बढी छ, बढी छ।
कति धेरै छ क्या ग्रुप, आमामामा। ठिक छ, हाम्रो न्यु इयर त मनाउन पर्यो नि भाइ, नयाँ वर्ष त। ल खाएर भ्याइयो हामीले, सकियो गाई।
त्यही त थिएँ कि ए को उता प्लास्टिकहरू दिनु है दिए त अब।
के
अरे फोटो खिचेको दुईजना नातिनीहरूले
छैन हजुर, किन एक्लै बसेको? माथिको झुसुल्किर झरे क्या अब, चिलाए कस्तो
चिलाए यता यता चिलाइरहेछ यता यता।
चिलाइरहेछ त, चिलाइरहेछ।
झन् झाडी छ के उता।
हाम्रो ग्रुपहरूलाई घाम आयो रे यहाँ। ल प्रकट, कति लामो प्रकट त, आमामामा ग्रुपहरू कति धेरै छ भाइ, कति धेरै ग्रुप छ भाइ, मान्छेहरू कति धेरै हो। कस्तो खुसी लाग्यो भाइ हाम्रो नेपाली न्यु इयर मनाउन आउनुभएकोमा। विदेशी न्यु इयरलाई त मान्ने होइन कि गाइस, आफ्नै न्यु इयर मनाउने ल। उता उता नि कति धेरै छ भाइ, उता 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 नि group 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 छ। ल यताको ग्रुपहरू नै आउँदै हुनुहुन्छ कोही, यता यतातिर पनि थुप्रै हुनुहुन्छ। ल यतातिर यति धेरै हो नि, कस्तो खुसी लाग्यो हेर्नु त। कोही नाच्दै हुनुहुन्छ, कोही गाउँदै हुनुहुन्छ, कोही खाएर सुत्दै, बच्चाहरू उफ्रिँदै, उता पिङ खेल्दै है, कस्तो रमाइलो गर्नुभएको छ। I am so happy, excited guys. जेठीको टिकटक चलिरहेछ त्यहाँ।
पैसा त्यतिलाई बोक्ने हो तैँले? सक्दैन सक्दैन। ऊ चाहिँ भाइ
पन्छाले सक्दै सक्दैन है बहिनीलाई।
किन सक्ने हो र?
बहिनी बोकेर हिँडी। दिदीले सक्दै सक्दैन है।
सानो हाजीले बोक्न आऊ दुईजनालाई छोरीहरूलाई।
ल सानो हाजीले सक्दै सक्दैन। सानो हाजी उठ। हेर्नु त छ्याप्प चल्दियो भाइ छ तर टिभीमा हेर्न। सानो हाजी उठ, बुवा छोरीहरूलाई बोक।
पाल्लै पाल्लो बोक्दै
ल सानो हाजीले अब बोक्छ है छोरीहरूलाई पालो पालो।
झ्याङतिर
किन नसक्ने, सकिहाल्छ नि।
लौ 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 बोक्यो। कता सानो हाजी?
जाम कि जाम भन्नु
जाम। कहाँ जाने रे?
यत्तिकै
अब सानो हाजीहरू त घर जाने बेला भयो भो।
किन जानुपर्छ?
कहाँ जाने रहेछ? हाम्रो कान्छी हाजीले यहाँ मोही ल्याइदिनु भएछ अब बसनधारा पार्कमा।
बसुन्धरा पार्कमा है।
वा कान्छी के कोला भएर खब वा के कोला पनि खापै चाहिँ आथुई कोका कोला थुई के कोला आथुई
अब खान्छ नि अब
आमा खान्छ अब तिर्खा लाएर।
भरिएन नभने के हो र?
कस्तोहरू हो यिनीहरू, एउटाले हेरेको हेरे, एउटाले खनाएको खनाइ गर्ने।
अनि यसले त यसरी छेके अनि
ए हामी हेरेको हेरे।
एउटाले हालेको हाले हुन्न कि त्यो माइक्रो कहाँ रोक्छ र सामान
मैले
चिन्छ नि तिनीहरूले गाडी, साइली हाजीले चिन्दैन।
हेर्नु चिन्दैन चिन्दैन। त्यो भयो जति गाडीलाई रोकेर नि कहाँ साध्य हुन्छ? उहाँ त बरु उहाँ त मान्छे झार्छ नि त।
अब खरबुजा खाने ल गाई। चिसो रहेछ है खरबुजा त।
फ्रिजमा राखेको थियो।
कसलाई हाने कि हौ?
चिसै खाएको। तपाईँको 20 रुपियाँ छुट्टा छ नि एउटा आमा भन्दै माग्न त्यति। के थाहा नि मलाई त त्यही पैसा दियो भने
सङ्गम हाँसेको
सकी नसकी एक झोला कपी दिएको त 20 रुपियाँ दिएको क्या। पहिला त्यति थोरै दिँदा त 70 रुपियाँ दिन्थ्यो, अब त 100 रुपियाँ भए नि आउँछ होला नि भनेको।
ऊ त देऊ, त्यहीसँग देऊ न, त्यही प्लेट त्यही हुन्छ क्या।
किनभने ए त्यो त फोन हाने तुलारामलाई बिजी भन्ने ऊ यहाँ तुलाराम त त्यो त थाहा भएन।
आज न
किलोको हिसाब दिमाग ह्याङ गरे त एलआइसी
एलआइसी लेखेको छ अरे गाडीको अगाडि, त्यो एलआइसीको बोर्ड छ अरे क्या गाडीको अगाडि। त्यो गाडी अहिलेसम्म आएन के। अनि त्यहाँको ड्राइभरलाई बगर काउन्टरको, किनकि प्रायः जसो गाडी सामानहरू बगर काउन्टर राखिन्छ अरे के।
लौ लौ लौ
अनि त्यसपछि
5 बजीसम्म खुल्ला हुन्छ अरे फेरि काउन्टर।
खस्छ है, पिस पिस खस्छ है।
चिज खस्छ है यहाँ बस।
अहिले त मेरो
ल सानो हाजी बाई बाई। कान्छी हाजी सानो हाजी ल हाजीहरू अब गाउँ जाने ल 3:30 बजेको गाडीमा।
यताबाट भने फेरि उता
यतैबाट छिटो हुन्छ होला है। होइन, यताबाट छिटो हुन्छ के,
यताबाट छिटो
अरे तुलारामको कुरो किन
यो उक्लिएपछि
यताबाट यहाँ उक्लेपछि ऊ गाडी आयो, उता त्यत्रो घुमेर जानुपर्छ।
बुझ्दैन? अनुहार खुम्चाइ खुम्चाइ यहाँ खातेरिका यो फुट्ने कुराले साह्रै चित्त दुख्यो कि मेरो।
भिडियो नगर नि फेरि।
त अहिले भेनाको सपोर्ट भएन फेरि भिडियो नगर्न भने के त फेरि आफू त कुन्साको गोतिलो हो फेरि।
के सच सच हो भने रेकर्डमा भन्न सक्न पर्यो नि होइन?
ल रेकर्डमा भन्न,
भिडियो नगर मेरो भ्याजुलाई
रेकर्डमा भन्। भेना छैन कस्तो अन्दाज त दिएछ।
भन्न हुन्न है, भन्न हुन्न।
सङ्गम दादा तिमी नटी बोय रहेछ भन्ने मलाई लागिरहेछ।
मेरो बाबु कति गुड बोय हो, नटी बोय हो।
कहाँ बाबु भनेपछि त आइहाल्यो।
बाबु भनेर बोला सिधा आउन पर्यो नि त नि, बिचरा आउन पर्यो नि। कति ज्ञानी, कति ज्ञानी छ।
पञ्चा गुरुङको पूजा न फेरि कस्तो।
अहिले चाहिँ हामी बाह्रै चोकमा छौँ, किनभने बिहान 11 बजेको टाइममा फेवातालको गाडीमा आउने क्रममा हाम्रो साइली हाजीको ब्याग छुटेको कारणले हामी अहिले यहाँ छौँ। माइक्रो रोक्दै झोला खोज्दै गरिरहेका छौँ है। यति धेरै गाडीहरू चेक गरेँ मैले, पत्तै लाउन्न है, झोला कहाँ होला भन्दै खोज्दै हिँड्यो, तर अन्तिममा चाहिँ हामीले ढिलै भए पनि झोला पायौँ यो गाडीमा है, 7131 नम्बरको गाडीमा। तर झोला चाहिँ एकदम सुरक्षित थियो। उहाँहरू चालक र सहचालक दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
ल आज हाम्रो साइली हाजीले नयाँ वर्ष मनाउनलाई हामी दिदीबहिनी हाजीहरू छोराछोरी लिएर बसनधारा पार्कमा आएको है। खाइसकेपछि हाजी चाहिँ गाडीमा आउनुभएको थियो, फेवातालको झोला छोड्नु भएछ। झोला छोडेर है हामी त झोला खोज्दै हिँडेको, फेवातालको बाह्रै चोकमा गएर सबै गाडी चेक गर्दै हेर्दै गर्दा धन्न फेला पार्यो। अनि त्यो ड्राइभरले के भन्यो भने मलाई, झोला यो कसैको हो भने मैले गाडीमा दुई तिनजना मान्छे रहेछ, अनि होइन भन्नुभयो। अनि ड्राइभरले चाहिँ के अरे हो त्यो झोला छुटेको झोला कि के भन्यो। अनि मैले यहाँ अँ हो, उनीहरूले हेरिसके रहेछ क्या त्यो सामान चाहिँ, ए अँ हो भन्यो।
ए
अनि तपाईँको नाम के हो भनेर सोधेँ। अनि मैले मेरो नाम यस्तो यस्तो भनेर भनेपछि अनि ल हुन्छ लैजानुहोस् भनेर भन्यो। ल त्यो ड्राइभर भाइलाई एकदम धेरै धेरै धन्यवाद है, झोला पाइयो, खुसी लाग्यो। अब हाजी चाहिँ घर जानेछ। अब ल फेरि पनि हजुरहरू सबैलाई ह्याप्पी न्यु इयर 2082 सालको भन्न चाहन्छु गाइज।
82 सालको।
ल बाई बाई, लेक साइडतिर है हामी चाहिँ फेरि।